उरुडु मनी एपको एमपिन पासवर्ड बिर्सिनुभयो, कसरी रिसेट गर्ने? रिसेट गर्नको लागि तपाईले आफ्नो उरुडु मनीलाई जस्ट ओपन गर्नुहोला। त्यसपछि welcome back भनेको छ, please enter your MPIN to login भनेको छ। लगइन गर्नको लागि हामीले एमपिन राख्न पर्ने हुन्छ। यदि एमपिन बिर्सिनु भयो भने तपाईले यहाँ रिसेट गर्नको लागि यहाँ फरगट your MPIN भनेको छ, यसमा टच गर्नुहोला। फरगट your एमपिनमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ रिसेट my MPIN भनेको छ, यहाँ चुज फ्रम बेलो भनेको छ, बेलो अप्सन भनेको छ। तपाईले यहाँ तीनवटा तरिकाबाट रिसेट गर्न सक्नुहुन्छ। विथ ई केवाइसी भनेको छ, त्यसपछि अलिकति मुनि विथ क्युआइडी भनेको छ, वा तपाईले यहाँ कल पनि गर्न सक्नुहुनेछ। यहाँ तल नम्बर देखाएको छ, यसमा कल गर्न सक्नुहुनेछ। सबैभन्दा सजिलो तरिका तपाईले आफ्नो क्युआइडीबाट रिसेट गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँ विथ क्युआइडी भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँ तपाईको क्युआइडी राख्नुहोला, क्युआइडी नम्बर। क्युआइडी नम्बर राखिसकेपछि तपाईले यहाँ तल एरो देखाएको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ what was your last transaction भनेको छ, तपाईले यहाँ लास्ट ट्रान्सेक्सन के गर्नुभएको थियो, डेपोजिट, विथड्र वा ट्रान्सफर, टपअप, पेमेन्ट के हो त्यो यहाँ सेलेक्ट गर्न पर्ने हुन्छ। मैले चाहिँ विथड्र गरेको थिएँ, त्यसैले यहाँ विथड्रोमा सेलेक्ट गरेँ। त्यसपछि यहाँ तल एरो देखाएको छ, एरोमा टच गर्नुहोला। त्यसपछि यहाँ enter your last transaction amount भनेको छ, कति निकाल्नु भएको थियो त्यो राख्न पर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले 200 निकालेको थिएँ, 200 लेखेँ। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ रिसेट एमपिन भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँ अटोमेटिक तपाईँको म्यासेज बक्समा जानुहुनेछ। त्यसपछि यहाँ एमपिन लेखेर तपाईँको नम्बर देखाएको छ, यो जस्ताको तस्तै यहाँ एसएमएस भनेको छ एरो, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ सेन्ड भनेको छ, सेन्डमा टच गर्नुहोला। त्यसपछि तपाईँको एसएमएसमा एउटा टेम्पोररी अस्थायी एउटा 4 डिजिटको एमपिन आउनेछ, त्यो राखेर तपाईँ लगइन गर्न सक्नुहुनेछ। ओके, त्यसपछि तपाईँले त्यो 24 घन्टाभित्र तपाईँले लगइन गरिसकेपछि रिसेट गर्न पर्ने हुन्छ। 24 घन्टाभित्र तपाईँले रिसेट गर्नुहोला। You will receive an SMS with your temporary MPIN भनेको छ। त्यसपछि तपाईँले एसएमएसमा तपाईँको टेम्पोररी एमपिन पाउनुहुनेछ, त्यो राखेर तपाईँ लगइन गर्नुहोला। त्यसपछि यहाँ डिसमाइज भनेको छ, यसमा टच गर्नुहोला। त्यसपछि त्यो एसएमएसमा आएको एमपिनलाई यहाँ राख्नुहोला। त्यसपछि यहाँ एरोमा टच गरेर लगइन गर्नुहोला। त्यसपछि एउटा कोड आउनेछ अटोमेटिक। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ सेटअप your MPIN code भनेको छ। तपाईँले आफ्नो नयाँ एमपिन कोड राख्न पर्ने हुन्छ, के कोड राख्ने हो त्यो याद राख्नुहोला, यहाँनिर यहाँ टाइप गर्नुहोला। त्यसपछि सेम एमपिन यहाँ रिइन्टर गर्नुहोला। त्यसपछि अगेन एरोमा टच गर्नुहोला। त्यसपछि यसरी आफ्नो एमपिन रिसेट गरेर तपाईँले सजिलै लगइन गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। So thank you.